नमस्कार। अहिले हामी अक्सिजन काठमाडौँमा चरम अक्सिजन अभाव र काठमाडौँका फ्याक्ट्रीहरूमा एकदम भिडभाड भएको हुनाले हामी काठमाडौँ बाहिर अक्सिजन भर्न जाँदैछौँ। यहाँबाट बारा जिल्लामा गएर अक्सिजन भरेर ल्याउने तयारी गर्दैछौँ र यसरी हाम्रो लोड हुने कार्यक्रम भइरहेको छ। यहाँ रातिको 11 बजिसकेको छ र काठमाडौँमा धेरै व्यक्तिहरू अक्सिजन अभावमा छटपटिएको कारणले यो सिलिन्डरहरू लिएर बारामा गएर भर्दैछौँ र हामीले 100वटा सिलिन्डर भरेर काठमाडौँको विभिन्न हस्पिटल र बिरामीहरूलाई बाँड्नेछौँ र हाम्रो यहाँ लोड भइरहेको छ। यहाँ हाम्रो साथमा हुनुहुन्छ पल साह। के भन्न चाहनुहुन्छ?
हजुर,
के भन्न चाहनुहुन्छ पलजी?
सबैलाई नमस्कार। अब त्यही त हामीले नमस्कार, मेरो नाम पल साह।
हजुर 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 हजुर
हामी चाहिँ जाँदैछौँ बारा, आज सिमरा जाँदैछौँ। अब काठमाडौँमा चाहिँ अक्सिजनको कमी एकदमै भयो होइन, अक्सिजन नै पाउँदैन।
हजुर
सो हामी चाहिँ यो खाली सिलिन्डर लिएर जाँदैछौँ बारामा, सिमरा जाँदैछौँ र भोलि चाहिँ भरेर आउनेछौँ हामी।
हजुर हजुर
त्यही नै हो, अब सबै केयर गर्नु भन्न चाहन्छु। सो अब हामी हाम्रो टिम र पल साह टिमले चाहिँ मिलेर के सक्दो कोसिस गरिरहेछौँ हामी राम्रो काम गर्नलाई।
हजुर।
अब आफ्नो ठाउँदेखि सबैले सबैलाई चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु। त्यही नै हो। अब रातको 11 बज्यो।
अनि फोन आउँदाखेरि कस्तो लाग्छ?
दुःख लाग्छ नि फोन आउँदाखेरि, एकदमै दिनभरि फोन आउँछ, मलाई पनि फोन आउँछ आजकल होइन, अनि मेसेज आउँछ मलाई, धेरैभन्दा धेरै मेसेज आउँछ।
हजुर हजुर
अनि के अरे अक्सिजन चाहियो भन्नुहुन्छ, सक्दो त दिइरहेछौँ हामीले होइन, हामीसँग धेरै छैन फेरि, अब त्यो सीमित मात्रामा दिनुपर्छ हामीलाई।
हजुर।
सो अब सबैलाई पुऱ्याउन सकिन्न होइन, फेरि अब अहिले मन्त्रालयले फेरि हामीलाई सीमित मापदण्ड तोकिदिएको छ होइन, के अरे लेटर अनुमति पत्र चाहिने भन्नुभएको छ।
दिनमा हजुर
यसले गर्दा पनि हामीलाई गाह्रो भइरहेछ। सक्दो हामीले चाहिँ कोसिस गरिरहेछौँ। र अहिले भक्तपुर हस्पिटललाई thank you होइन, हामीलाई खाली सिलिन्डर दिनुभएको छ र हामीले भने जति चाहिँ सिलिन्डर लान पाएनौँ, खाली सिलिन्डरै पाएन हामीले, तर सक्दो लिएर गइरहेछौँ हामी।
हजुर हजुर।
भोलि हामी पुग्छौँ, भोलि बिहान पुग्छौँ सिमरामा। Thank you.
ल ल, यसरी पल साह टिम र हाम्रो टिम यसरी जाँदैछौँ र यसरी अनि यसरी हाम्रो हजुर
अरविन्दजी हुनुहुन्छ यहाँ, अरविन्दजी हाम्रो केन्द्र मोसनको एमडी हुनुहुन्छ
हजुर
अरविन्दजी र दमनजी हुनुहुन्छ र हाम्रो टिम जाँदैछौँ हामी।
ल ल। यसरी धेरै गरौँ, एउटा सिलिन्डर 98 केजीसम्म हुन्छ र लोड गर्न धेरै कठिन। अहिले रातिको 11 बज्न लागिसकेको छ। हामी यसरी लोड गरेर जाँदैछौँ। अवश्य नै यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हाम्रो टिम नेपालबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सहयोगले गर्दा आज एउटा सयौँ नेपालीको अक्सिजन अभाव भएर छटपटिएर मर्न नपरोस् भनेर हामीले यो अभियान सुरु गरेका छौँ। अवश्य नै हामीले यसरी अप्ठ्यारोमा परेको नागरिकको लागि हरदम प्रयास
मिलन
हाम्रो जारी छ र यसरी यहाँ हाम्रो मिलन कुमार बोगटी हुनुहुन्छ, यहाँ सुरेश श्रेष्ठ हुनुहुन्छ, यहाँ उमेश बोहरा, यहाँ साजन भाइ हुनुहुन्छ र सबैजना लगायत हाम्रो टिम र पल साह टिम एउटा सानो जानकारीबाट बिदा हुन्छौँ र फेरि हामी बाह्रबाट तपाईँहरूलाई फेरि जानकारी गराउनेछौँ र काठमाडौँ आइसकेपछि यो कुन कुन ठाउँमा कसरी वितरण गरियो भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराउनेछौँ। हस्, व्यक्त गर्दै हाम्रो टिम बिदा हुन्छौँ। धन्यवाद। नमस्कार। र अहिले हामी बारा काठमाडौँमा अति अक्सिजन अभाव भएर बारा जिल्लाको अक्सिजन कम्पनीमा आएका छौँ, तपाईँलाई देखाइरहेका छौँ। यसरी काठमाडौँमा धेरै अक्सिजन अभाव भएर यसरी हामी बारा जिल्ला आएका छौँ, जहाँ हाम्रो साथमा पल साहजी पनि सँगै हुनुहुन्छ। यसरी हामीले काठमाडौँबाट लिएर आएको र यहाँ धेरै भिड भएको कारणले हामीलाई भोलिसम्म या पर्सिसम्म यदि यहाँ लाइन गइरहेको कारणले पनि छुट्टै यहाँ धेरै लाइन जाने, पानी पर्ने बित्तिकै लाइन गएको कारणले पनि यहाँ अक्सिजन एकदम चरम समस्या भर्न भएको कारणले हिजो रातभरि भर्न नपाए। यता नेपाली सेनाको गाडी पनि यसरी आइरहेको छ। हिजो पनि यहीँबाट हेलिकप्टरबाट भैरवामा आपतकालीन अक्सिजन लिएर गइएको थियो। यसरी नेपाली सेनाको गाडी पनि आएर कुरिरहेको छ र धेरै गाडीहरू छन् र हामी हाम्रो टिम नेपाल जहिले पनि अप्ठ्यारोमा परेको नागरिकको सेवाको लागि यसरी कमसेकम 100वटा सिलिन्डर भरेर लान पाइयो भने पनि कमसेकम काठमाडौँमा 100जना बिरामीलाई त बचाउन सकिन्छ नि भन्ने हेतुले उहाँबाट यसरी गाडी रिजर्भ गरेर हामी आएका छौँ। र विवश र बाध्यता यहाँ पनि धेरै कठिन छ, धेरै दर्दनाक अवस्था छ कम्पनीमा। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म आह्वान गर्छु र हामी रातभरिको यही गाडीमा रातभरि यात्रा गरेर यहाँ आएका छौँ र हाम्रो टिम नेपालका साथीहरूले यसरी अक्सिजन झारिराख्नु भएको छ। हाम्रो साथमा यहाँ मिलन बोगटी, यता पल शाहजी हुनुहुन्छ, यता यी झार्ने तयारी गर्दै हुनुहुन्छ। यसरी हामी अक्सिजनको कम्पनीमा आएर अक्सिजन भरेर काठमाडौँमा लगेर जसले पैसा तिर्न नसक्ने हुनुहुन्छ, आर्थिक अभावले समस्यामा परेका नागरिकको लागि हामीले यसरी अक्सिजन लिएर आएर भरेर दिनेछौँ। अवश्य नै हामीले बारम्बार भनेका छौँ, अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सधैँ सेवा गर्नेछौँ। र एउटा सानो जानकारीबाट हामी बाह्रमा छौँ र यो छिटोभन्दा छिटो यहाँबाट अक्सिजन भरेर काठमाडौँमा अक्सिजन अभावमा छटपटाइरहेका बिरामीको लागि हामीले छिटोभन्दा छिटो अक्सिजन पुर्याउने प्रयत्न गर्छौँ भन्दै यो सानो जानकारीबाट बिदा हुन्छु। यहाँ फोन आइरहेको कारणले म यो लाइभ काटेर फोन उठाउनेछु। हस्, धन्यवाद। एलेक्स, नमस्कार। हामी के भन्न चाहन्छौँ भने कर र भोट दिएका नागरिकको हालत यस्तो छ, सरकार तिमी कहाँ छौ, जनता भोकै यहाँ छन्। कर र भोट दिएका नागरिकहरू आज ज्यान गुमाउन बाध्य छन्। सयौं दिनका सयौं सयौं फोनहरू अक्सिजन अभावमा, बेड अभावमा जनता छटपटिरहेका छौँ। तर सिंहदरबारमा, बालुवाटारमा बस्नेहरूलाई आज मतलब छैन। खबरदार, हामी यो देशका युवा हौँ। अब तपाईँहरूले जनतामाथि गरेको यो क्रूर व्यवहार संसारको तानाशाहले गरेको व्यवहारभन्दा कम छैन। कोभिडको बेलामा बारम्बार भनेका छौँ, हामीसँग खट्ने सयौं युवा छौँ, हातेमालो गरेर काम गरौँ भन्दा हामीले गरेको कामलाई पनि देखे पनि नदेखे जस्तो गरेर बसिरहेका छौँ। कुनै दिन तिमीहरूलाई संसद भवनबाट घिसार्नेछौँ, बालुवाटारबाट घिसार्नेछौँ, सिंहदरबारबाट घिसार्नेछौँ। त्यो दिन नआओस् र यो देशबाट लखेट्ने दिन नआओस्, म चेतावनीको साथ भन्न चाहन्छु। आज नागरिकको करबाट अरबौंका गाडीहरू, अरबौंका हेलिकप्टरहरू किनेर आलिसान महल बनाएर अघि पछाडि हुनहार सुरक्षाकर्मीहरूको लाई राखेर भिआइपीको नाममा तपाईँहरू हिँड्ने, आज गरिब जनताहरू सडकमा आएर खान पर्ने र यो गरे, राष्ट्रियताको मामलामा यो गरे, सार्वभौमको नाममा यो गरे, दुनियाँको नाममा यो गरे, कतिवटा उद्योग कल कारखाना खोज्यौ, कतिवटा रोजगारी देऊ, व्यापार घाटा कति तिमीहरूले घटायौ। खबरदार, जनताको नाममा एक शब्द मात्रै बोल्यौ भने तिमीहरूको कञ्चटमा गोली हान्न तयार हुनेछन् युवाहरू। यिनै भोका पेटहरूले तिमीहरूको कञ्चटमा गोली हान्नेछन्। खबरदार, यी गरिब मारा सरकारहरू, जुन सरकार आए पनि नेपालमा अब बन्नेवाला सरकार पनि यही गरिब मारा सरकार हो। यदि राज्यले कोभिडलाई नियन्त्रण गर्दैन भने हामीले कोभिडको बेलामा बरु कोभिड लाएर भोकले मर्न तयार छौँ, तर बालुवाटार घेरा हालेर सडकमा मर्नेछौँ। यी जनतालाई अब पनि रोग र भोकबाट हेरेनौ भने र रोजगार र शिक्षाबाट हेरेनौ भने बालुवाटारबाट घिसार्नेछौँ, सिंहदरबारबाट घिसार्नेछौँ। यो चेतावनी होइन, रियल काम गर्ने फाइटर मेन हो हामी। हामी जनताका दुःखहरू टुलु टुलु हेरेर बस्दैनौँ। संसारका तानाशाहहरूको भन्दा तिमीहरूको बेकुफपन बढी भएको छ। अब त अति भयो। एउटा हस्पिटलमा कमसेकम बिरामीले 1140 नम्बर भन्ने हटलाइन नम्बर राखेको छ, त्यो नम्बरमा फोन उठ्दैन।
24 घन्टा मान्छेहरू रोएर अक्सिजन नपाएर छटपटाएको अवस्था छ। तिमीहरूले कान थुनेर बस्छौ, खबरदार। तिमीहरूका टाउकामा गोली हान्ने दिन आउँछन्, यी नागरिकहरू उत्रन्छन्, तिमीहरूका सडक सडकबाट तिमीहरूलाई घिसार्नेछन्। यस्तो अवस्था नहोस्, बारम्बार भन्ने गरेका छौँ। जनताको लागि काम गर, कर र भोट आलिसान राज्यबाट तिरेको ट्याक्सबाट नागरिकको विकासमा 5% पनि खर्च हुँदैन। के काठमाडौँ महानगरपालिकासित बजेट छैन? नेपाल सरकारसँग बजेट छैन? तर यी गरिबहरूलाई सडकमा आएर खान बाध्य बनाएका छौँ। यसरी खाँदा चाहिँ कोरोना सर्दैन। खबरदार, अब हामी टुलु टुलु हेरेर बस्दैनौँ र यो च्यालेन्जका साथ भन्दैछु, एक यो देशको युवा हो, यो देशको नागरिक बोल्दैछु म। अब यदि नागरिकमाथि दमन गर्ने, नागरिकलाई चाहिँ कहिल्यै पनि राज्यको समान हिसाबले नहेर्ने गरेर हुन्छ। एउटा आइसोलेसन बनाउने रातारात यो एक वर्षको टाइममा आपतकालीन हस्पिटलहरू सातै प्रदेशमा 77 जिल्लामा बनाउन सकेको भए कति फाइदा हुन्थ्यो। खालि जोड घटाउ र खालि संसद भवनमा गएछ, बोलेछ मात्रै, काम गरेछ छैन, यो गरे ऊ गरे, बेरोजगारीलाई रोजगार कति दियौ, कतिवटा उद्योग कल कारखाना खोल्यौ, भ्रष्टाचार कति घटायो आज देशमा? केही डाटा छ तिमीहरूसँग? अझ यो गरे भने जनताको नाममा राजनीति गरेर भोट र करबाट अब चुनावमा आयो भने यिनै नागरिकले लाठो हानेर तिमीहरूलाई निकाल्नेछन्। खबरदार, नागरिकको शान्ति सुरक्षा, नागरिकको स्वास्थ्यप्रति, नागरिकको रोजगारप्रति तपाईँहरू जिम्मेवार हुनु भएन भने गलत त्यार नागरिकले निकाल्नेछन्। अब संसारका तानाशाहहरूको अन्त्य भएछ, त्यसै गरी हुनेछ। जनताको नाममा राजनीति गरेर कमाई खाने भाँडो नबनाऊ। हामी भन्ने गरेका छौँ, दिनमा 1140 नम्बर राखेको छ, बिरामीहरू अक्सिजन नपाएर छटपटा छन्। फोन आउँदाखेरि दाइ तपाईँको नम्बर तपाईँहरूले ग्यास दिनु भएन, अक्सिजन दिनु भएन, मान्छे छटपटाएर मरिसक्यो भनेर दिनमा चाहिँ 8-10 वटा फोन आइरहेको हुन्छ। त्यो बेलामा हामीलाई कस्तो हृदय विदारक घटना हुन्छ। तपाईँहरूले हिजो अक्सिजन दिनुभयो, आज दिन सक्नु भएन, तपाईँले अक्सिजन दिन नसकेर मान्छे मरेको छ भनेर फोन आउँछ। यस्तो दर्दनाक अवस्था छ। तर राज्य निकम्मा भएर बसेको छ। नागरिकको कर लिएर कहाँबाट ल्याएर घरको कसको बाउको दाइजोबाट हालेका छन् यिनीहरूले राज्यको कोषमा। आज राष्ट्रपति कार्यालयमा किनेको त अरबौँको हेलिकप्टर काम लाग्यो, आज प्रधानमन्त्रीले चढ्ने महँगो बुलेट प्रुफ गाडी काम लाग्यो, आज नागरिकको लागि नै थोत्रा गाडी, हाम्रा गाडी काम लाग्यो। खाना खुवाउन होस्, अप्ठ्यारो पर्दा होस्, हामी भन्न चाहन्छौँ अब यो देशमा 50 लाखभन्दा महँगा गाडीहरू बन्द गर्नुपर्छ, 200 सिसीभन्दा महँगा के अरे ठुलो बाइकहरू बन्द गर्नुपर्छ, घर घरमा महँगा महँगा रक्सीहरू बन्द गर्नुपर्छ र घर घरमा विलासिताका सामानहरू बन्द गर्छ कमसेकम 20 वर्षलाई। हामी व्यापार घाटा किन भयो भने महँगा महँगा सामग्री किनेर नेपालीको हैसियत र औकात भने यी नागरिकले जे प्रयोग गर्छन् त्यही किसिमको प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयमा त्यही किसिमको समान अधिकारले चाहिँ युज हुनुपर्छ। संसदहरूले पनि त्यही किसिमले सुविधा हुनुपर्छ। हरेक नागरिकलाई समान अधिकार लिएर हिँड्नुपर्छ अब। र धनी र गरिब बिचको समानता तोड्नुपर्छ। एउटा उद्योग कारखाना खोल्नुपर्छ, त्यो त पछिको कुरा हो। कमसेकम रोग र भोकबाट बचाउनु पर्दैन। अहिलेसम्म तपाईँहरूले गरेको कामलाई हामीले एकदम टुलु टुलु हेरेर बसेका छौँ र बाध्य भइसक्यौँ। जब बन्द कोठामा बिरालोलाई थुनेर जब राखिन्छ नि, बिरालोले थुन्ने मान्छेलाई चाहिँ आक्रमण गर्छ। हामी आक्रमण गर्न बाध्य नबनाइयोस्, चेतावनी दिन चाहन्छौँ। यस्तो क्रूर व्यवहारले सेनादेखि, प्रहरीदेखि, अदालतदेखि, तलदेखि माथिसम्म जम्मै सेटिङ गरेर एउटा स्विच, एउटा हाइड्रो पावरमा बिजुलीको स्विच अन गरेदेखि एउटा बल्ब बल्नेसम्म ठाउँसम्म एउटा सेटिङ गरेर एउटा लुटेराहरूको जत्थाले सरकार चलाइरहेको छ। खबरदार भन्न चाहन्छौँ, यो अवस्था कहिलेसम्म हो? कमसेकम नागरिकलाई त स्वास्थ्यबाट त बचाउनु पर्यो नि त, भोकबाट त बचाउनु पर्यो नि त, संविधानमा लेखेको छ। यसरी नागरिकहरू छटपटिरहेका सयौँ व्यक्तिहरू अल्पत्र परेका छन्, अप्ठ्यारोमा छन्, जसले दिनभरि ज्याला मजदुरी गरेर बेलुका छाक टार्ने नागरिकको अवस्था यस्तो छ। जहिले पनि टुलु टुलु हेरेर बस्ने यिनै नागरिकले सडकमा आएर घिसान दिन नहोस्, चेतावनी दिन चाहन्छु। छिटोभन्दा छिटो समस्याको समाधान होस्। यो बेलामा कसैको यो विरोध गर्न खोजे होइन, नगरेर विरोध गरे हो। यो बेलामा हातोमाले गरेर काम गर्न छ। अहिले साँच्चै भन्दाखेरि एउटा यो युवाको आक्रान्त बेग हो, तर मैले धेरै नै सयौँ बिरामीहरूको मृत्यु भइसक्यो, सयौँ हजारौँको दिनमा फोन आउँछ, अक्सिजन छैन, केही छैन, टाइममा एम्बुलेन्स पुग्दैन। त्यो भएर मात्रै मैले आक्रोशमा बोलेको। अहिले मिलेर गर्ने बेला हो, अहिले कसैको विरोध गर्ने बेला होइन, अहिले मिलेर एकजुट भएर गर्ने बेला हो र त्यसपछि विरोध गरौँला, त्यसपछि सडकमा हिसारौँला। तर अहिले हातेमालो गरेर राज्यका संयन्त्रसँग, राज्यसँग मिलेर काम गर्न सक्छौँ। कोभिड सकिएपछि घिसारौँला, को कोलाई घिसार्न पर्छ, को कोलाई हिसाब किताब गर्नुपर्छ, त्यो बेलामा गरौँला। तर नागरिकप्रति उत्तरदायी भएको सरकार चाहियो भन्न चाहन्छु।
यसरी यो दर्दनाक अवस्था छ। यसरी हामीले दिनानुदिन काम गरिरहेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर पुर्याइदिनु होला। म भन्दैछु, म यो रियलै बोल्दैछु र रियल घिसार्न नै बाध्य हुनेछौँ हामी। र एउटा दम भित्रैदेखि दम भएको युवा हो, अन्यथा यो हामी बोल्ने मात्रै, हामी रियलै काम गर्छौँ। त्यो अल्पत्र परेको उखु किसानको लागि पनि 11 दिनसम्म ल्याउने लाने खुवाउने र ती उखु किसानका दलालहरूको घर घेरा हाल्नेदेखि लिएर पैसा उठाउन सहयोग गरेको युवाको समूह हो। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आह्वान गर्छु। र काठमाडौँमा अक्सिजन नपाइसकेपछि हामी काठमाडौँ बाहिर अक्सिजन लिन जाँदैछौँ, गाडीहरू भाडामा लिएर। तर कमसेकम 100वटा अक्सिजन ल्याएर, दैनिक 100वटा अक्सिजन ल्याएर 100जना बिरामीलाई बचाउन सकियो भने पनि त्यो हाम्रो दायित्व हुनेछ। सरकारप्रति हामीले ठाडो चेतावनी किन दिएको भने सरकार अन्धो छ, बहिरो छ, देख्दैन, गर्दैन, तर हामीलाई गर्न त देऊ न। हामीसँग केही सिलिन्डर छ र काठमाडौँमा प्याक भए पनि, काठमाडौँको उद्योगहरू प्याक भए पनि हामी काठमाडौँ बाहिरबाट सिलिन्डर नभएर खाली भएका उद्योगहरूबाट हामी भरेर ल्याउँछौँ। कमसेकम दैनिक 100जना बिरामीलाई हामी निःशुल्क बाँड्छौँ, हामी पैसा लिएर होइन, बारम्बार भनेका छौँ। तर हरेक काममा सरकारी निकायहरू पनि हाम्रो बाधक भएको छ। तर हामीले यो च्यानलहरू तोड्नै पर्छ। मैले अहिले भने नि, हाइड्रो पावरबाट एउटा बिजुली उत्पादन भयो, स्विच अन गर्ने बित्तिकै हाम्रो घर घरमा एउटा लाइट बले जस्तो यो नेताहरूको सेटिङ यति क्रूर सेटिङ छ, यो तानाशाह सेटिङ छ, यो सेटिङ अन्त्य गर्नुपर्छ। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्नुपर्छ, आत्मनिर्भरको कार्यक्रम ल्याउनुपर्छ। विदेशमा बेचिएका ती युवाहरू दाजुभाइहरूलाई ल्याउनुपर्छ, पढे लेखेका युवाहरू युरोपतिर, बाँकी दुबई यहाँ रोजगार नपाएर दुबई, कतार, मलेसियातिर। अनि यो देशमा नेताहरूको छाडतन्त्र छ। अवश्य नै हामी युवाहरू टुलु एक दिनको जुनी हो, मर्नै पर्छ, तर यिलाई मारेर मर्न पर्छ। फेरि टुलु टुलु हेरेर बस्ने होइन। गरिबको, दुखीको, अशक्तको आवाज उठाउँदाखेरि मर्न पनि तयार हुनुपर्छ। आखिरीमा जन्मपछि मरण अवश्य नै छ। किन यस्तो साहस र यस्तो हिम्मत आयो भन्दाखेरि देशका धेरै जिल्लाहरू, दुई तिनवटा जिल्ला मात्र घुम्न बाँकी छ। धेरै नागरिकको पीडा, अशक्त जुन धेरै नागरिकको दर्दनाक देख्दाखेरि कहिल्यै पनि त्यो सिंहदरबारले देखेन, कहिल्यै संसद भवनले देखेन, कहिल्यै बालुवाटारले देखेन। यस्तो चिसो भुइँमा यसरी खान बाध्य छ। के यो बाबुलाई रहर होला? के यो बाबुको बाबुआमाले चाहिँ हुन्थ्यो भने यसरी ल्याएर खुवाउँथ्यो? यसरी यदि यस्तो दर्दनाक अवस्था छ के यो के भनौँ र कसरी भनौँ र कसरी दिउँ? यसरी यो बाबुको परिवारलाई कमसेकम केही रासन दिएको भए घरमा गएर खाँदैन थियो। काठमाडौँमा हरेक वडा वडाबाट चाहिँ डाटा कलेक्सन गर्ने भने कति हुन्थ्यो? त्यो हिसाबले भन्न चाहन्छु, यसरी यो बाबुलाई कोभिड सर्ने डर पनि हुन्छ। यसरी आएर सडकमा खान बाध्य छन् नागरिक। यो बच्चालाई के थाहा र भावी यो देशको खम्बा हो, यो देशको चाहिँ बालबालिका भनेको देशको कर्णधार भनिन्छ। कर्णधारको हालत यसरी सडकमा आएर खानु परेको छ र यो बच्चाले भोलि के सिक्छ? राज्यप्रति, सरकारप्रति, शासन सत्तामा बस्नेहरूप्रति यो बच्चाको धारणा के हुन्छ? यो बुझ्न पनि जरुरी छ। यसरी यति धेरै हुनुहुन्छ, झन्डै झन्डै 500 जना भन्दा पनि बढी हुनुहुन्छ। तपाईँलाई देखाइरहेका छौँ। यसरी हेर्नुहोस् त कति हो कति हो, यहाँ तपाईँलाई देखाएर साथ दिने यस्तो छ। यसरी चिसो ठाउँमा खुला मञ्चमा काठमाडौँ महानगरपालिकाले अब त्यहाँ बेइज्जत भयो खुला ठाउँमा खाएर भनेर भनेको छ। तर त्यस्तै अब खुला ठाउँमा यसरी ल्याएर खान बाध्य छन्। यसरी देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो पानी जमिरहेको छ। यसरी मान्छेले यसरी झाडीमा बसेर यो यसरी घाँसमा बसेर खान परेको छ। यस्तो अवस्था छ। यहीँनिर पानी जमेको छ, तर राज्यको कुनै निकाय पनि नागरिक मैत्री भएन। यस्तो चौरहरूमा, यस्तो ठाउँमा यसरी खान परेको छ। यसरी देखाउन चाहन्छौँ र बारम्बार हामीले भन्ने गरेका छौँ, प्लिज यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूको एउटा सेयरले धेरै ठाउँमा पुग्नेछ राज्यको निकायमा, अनि राज्यले सुन्नेछ। र हुन त यो आँखा नभएको अन्धो र बहिरो सरकार यसरी यति धेरै नागरिकहरू छन् यसरी सडकमा खान बाध्य, तर सरकार मौन छ। खालि सरकार गठन र हिस्सा लुछाचुँडी मात्रै छ। यति धेरै मान्छेहरू छन्। यो भिडियो प्लिज सेयर गरिदिनु होला, सम्बन्धित ठाउँमा पुर्याइदिनु होला। यानि कि यी दुखी गरिब र यी मजदुरहरूको आवाज सुन्नुहोस्। आज मजदुरहरूको नाममा राजनीति गर्ने मजदुर सङ्गठनहरू आज कहाँ गए, के गर्दैछन्? विभिन्न राजनीतिक सङ्गठनका ती राजनीतिक समूहहरू कहाँ गए, आज के गर्दैछन् ती समूहहरू?
यसरी मजदुरको नाममा राज्य कोषबाट पैसा लिएर विभिन्न ठाउँबाट पैसा लिएर यी गर्नेहरू आज कहाँ छन् के अचम्म लाग्छ। त्यसरी यति धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। हजुरको नाम के नि बुवा? हजुरको नाम के नि?
गोविन्द।
गोविन्द। हजुरले के गर्नुहुन्छ नि काम?
म कालिम्पोङ तरकारी बजारमा काम गर्छु।
ए, तरकारी बजारमा काम बन्द भयो है।
काम बन्द भयो, दिउँसो बन्द, बिहान अलिअलि हुन्छ पनि हिँड्न दिएको छैन, बन्दै छ, बन्द छ।
अनि त्यहाँ हजुरको नाम के नि?
हजुर, च्याङ्बा।
हजुरले ए के गर्नुहुन्छ नि काम?
यो मैले यिनीहरू खन्छु।
यिनीहरू अहिले काम बन्द भयो।
बन्द, काम बन्दै।
अनि हजुरको घर कहाँ नि?
मेरो सोलु।
सोरु। अनि कति परिवार बस्नुहुन्छ यहाँ? आफू मात्रै कि परिवार छ?
आफू मात्र
ए, के छ खानेकुरा केही छैन हजुरसँग?
छ यिनीहरू।
छैन। अनि कहाँदेखि आउनुभयो?
इमाटो यहीँ पाटा
इमाडोल। कति समय? आधा घन्टा एक घन्टा कति लाग्छ?
एक घन्टा।
एक उनलाई। अनि हजुरको नाम के नि? ए, अनि के गर्नुहुन्छ काम?
रङ पेन्टिङ गर्ने काम बन्द।
रङ पेन्ट। काम बन्द भयो? कहाँदेखि आउनुभयो?
अहिले म उहाँ हनुमान ढोका।
हनुमान ढोकादेखि। र हजुरको नाम के? कहाँदेखि आउनुभयो?
मेरो नाम केदार दाहाल हो है।
अनि खाना खानुभयो?
म खाना खाएँ सर।
कहाँदेखि आउनुभयो
अनि म यहाँ किर्तिपुरबाट आउँछु सर, घर किर्तिपुर हो।
हजुर?
अनि म यो काम गरेर सानो पैसा सैसा पाइनँ सर। अलिकति
ए, काम गर्ने ठाउँमा पैसा पाएन?
पैसा पाएन, लकडाउन भइहाल्यो सर।
कुन ठाउँमा?
यहाँ होइन, उसले अब चाहिँ अहिले लकडाउन छ, मैले के गर्ने, सरसँग जहाँ भेट्न जानु पाएको छुइनँ भन्ने कसो गर्यो र भन्ने कुरा च्याप्ने कुरा नै भएन।
फोन गर्नु न, दिनु होला नि। तपाईँ घर कहाँ?
मेरो रामेछाप,
अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
मैले किर्तिपुर बस्छु
ए, किर्तिपुरबाट आउनुभयो खाना खान।
हजुर।
र यस्तो अवस्था छ। कति समयमा आउनुभयो यहाँ?
यहाँ म त्यस्तै एक घन्टा लाग्छ सर।
ए, आउन एक घन्टा, जान एक घन्टा। ए ल, एक छाक भात खानको लागि राजधानी यो सहर हो जहाँ करोडौँका गाडीहरू चाहिँ खुइकिन्छ त्यो ठाउँमा। हजुर कहाँदेखि आउनुभयो बुवा?
मेरो म यहीँ
कति वर्ष हुनुभयो बुवा?
म भयो होला 90 1 हजार
91 वर्षको बुवा।
4 4 90 1 91।
ए ए 91 वर्ष भइसक्नुभयो। ए, अनि हजुरको छोराछोरी छन्?
छ
किन छोराछोरी काम बन्द भयो?
बन्द भयो।
ए ल ठिक छ, आउनुहोस् खानुहोस् है त। ल, यसरी 91 वर्षको बुवा पनि हुनुहुन्छ, तपाईँलाई देखाइरहेका छौँ। बुवा नमस्ते, हजुरको नाम के नि?
रामचन्द्र थापा।
थापा। कति वर्ष हुनुभयो बुवा? हजुर 72 वर्ष।
72।
के काम गर्नुहुन्थ्यो?
पहिले यस्तै फाटाफुटो काम गरेँ।
ए फ्याट्टाफुट्टो। ए कुन ठाउँमा?
मेरो साथी बागलुङ भयो।
ए हजुर कुन ठाउँबाट आउनुभयो यहाँ?
म पहिले त गाउँ मेरो बागलुङ हो। काम गर्दा त्यहाँ युवापल्ट आएको थिएँ, ठेकेदार।
ए अहिले हजुर खाना अहिले कुन ठाउँमा बस्नुहुन्छ र कुन कहाँबाट हिँडेर आउनुहुन्छ खाना खान?
म ठमेल भएको
ठमेलबाट। कति समय लाग्छ हिँड्न?
त्यसै 0.75 घन्टा।
पौने घन्टा। खाना खाएर फेरि उहीँ बस्नुहुन्छ। र यसरी ठमेलदेखि यहाँ आउनुभएको छ। र दाजु तपाईँ कहाँ बस्नुहुन्छ? खाना खानुभयो?
मैले खाइसकेँ।
कहाँ बस्नुहुन्छ?
अब म त रत्नपाराको
अनि काम हजुरको बन्द भयो?
होइन, काम त गरिरहेको छु होइन, होइन ढलान सलान त गइरहेको छु।
ए केमा केमा? ए अहिले काम छ अझै?
अब ढलान गर्ने हुन्छ काम हाम्रो,
ए ढलान गर्ने काम हुन्छ।
ढलान हुन्छ।
अनि कुन ठाउँमा काम गर्नुहुन्छ?
होइन, म त जहीँ पनि जान्छु कामको लागि त।
अहिले काम गर्नु चाहिँ गर्नु भएन, त्यही भन्न खोजेँ।
अहिले त छैन गरेको
अहिले काम बन्द छ।
होइन, हिजो अस्ति काम गरिरहेको थिएँ म त।
ए अहिले बन्द छ।
अहिले चाहिँ नगरेको।
अहिले हिँडेर आउनुभयो खाना खानलाई?
त्यो रत्नपाराको बस्नु।
ए ल ल ल। यसरी धेरै बुढो बुवाहरू हुनुहुन्छ। हजुर कुन ठाउँबाट आउनुभयो बुवा?
हजुर, असनबाट।
कुन ठाउँ? असनबाट। कति समय लाग्छ हिँडेर आउन?
हजुर, आधी घन्टा।
हिँडेर आउन आधी घन्टा लाग्छ। अनि राज्यलाई के भन्न चाहनुहुन्छ नि?
हजुर,
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार त केही पनि दिएको छैन। हजुर,
चामल दिउँ न अलिअलि हामी।
ए ल, अनि तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ?
ए हजुर, हामीलाई हाम्रो सरकार हो तपाईँ पनि।
ए होइन, हामी त तपाईँ जुन सरकारमा बसेका छ नि, तपाईँले भोट दिनुभयो, कर तिर्नुभएको छ, तपाईँले हरेक युजको सरकारलाई के भन्न चाहनुहुन्छ?
एक रुपियाँ नखानामा हाम्रो लागि तपाईँ सरकार हो।
ल ल धन्यवाद।
ल अनि दाजु कहाँदेखि आउनुभयो हजुर?
म यहीँ सङ्खमलबाट हो।
ए शङ्खमूलबाट।
हजुर, काम मेरो लेबर हो।
काम के गर्नुहुन्छ? लेबर। अहिले काम बन्द भयो?
हजुर, काम बन्द भयो।
सरकारलाई के भन्न चाहन्छु
सरकारलाई अब यस्तै अब खाना बन्द छ, हामीलाई काम गरेर काम रोजगार काम गर्नु पनि पाएको छैनौँ।
हजुर?
त्यही भएर चाहिँ अब के भन्ने भन्ने चाहिँ अब यस्तै सोचेर चाहिँ
सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले यति यो लकडाउन खोलिदिएदेखि हामीलाई काम गर्ने मान्छेलाई
कोरोना सर्छ नि त लकडाउनको बेलामा झन् खोल्यो भने त बरु खाना दिए हुन्छ भन्नु न।
हजुर हजुर खाना दिए त हुन्छ।
हो ल, कहाँदेखि आउनुभयो हजुर?
हजुर।
हामी पाटनबाट।
ए काम हजुरको बन्द भयो?
हजुर, बन्द भयो सर।
के काम गर्नुहुन्थ्यो?
ज्यामे काम।
ज्यामी काम।
हजुर।
सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारलाई त के हामीले रोज्दै कि आधी खुट्टा भाँचिने भन्ने त्यही भन्ने हो।
कसको खुट्टा भाँच्ने सरकारको? ए दाजु नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
म यहीँ
ए के काम गर्नुहुन्छ?
काम गामी काम गर्छु।
ज्यामी काम गर्छु। सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब यो रोजगार सबै रोजगार दिनु पऱ्यो भने।
रोजगार दिनु पर्यो, खाना दिनु पर्यो है। र यो भिडियोलाई धेरै धेरै सेयर गर्न म अनुरोध गर्छु। दाजु खाना खानुभयो? कहाँदेखि आउनुहुन्छ? के काम गर्नुहुन्छ?
म भक्तपुरको मान्छे हो।
भक्तपुरबाट। कति घन्टा हिँडेर आउनुहुन्छ?
त्यहाँबाट लाग्छ 1.5 घन्टा।
1.5 घन्टा। भात खानलाई 1.5 घन्टा हिँडेर फेरि 1.5 घन्टा जानुहुन्छ होइन त?
अब अहिले यहाँ कोठा लिएको छैन अनि त्यो बाहिरै सुतेको छ।
ए अनि के काम गर्नुहुन्थ्यो?
म यस्तै घरको पेन्ट गर्छु अहिले।
ए पेन्ट गर्ने। सरकारलाई के भन्न चाहनुहुन्छ?
म त के भन्नु अब, सर आयो भने त्यतालो, माओवादी आयो भने यतालो।
होइन होइन, अहिले सरकारमा बस्ने मान्छेलाई तपाईँलाई सरकारले के गरिदिए जस्तो तपाईँ खुसी हुनुहुन्छ?
मलाई त राम्रै लाग्यो, खानु पाइरहेछ र
होइन, यो खाना कसले खुवाएको हजुरलाई थाहा छ?
थाहा छैन, थाहा छैन।
हजुर, यो सरकारले खुवाएको कि व्यक्ति कसले खुवाएको यो खाना?
अब खाना त अब हजुरहरूले पनि दिनुभयो हो।
त्यही त, यो चाहिँ यो विशुद्ध सामाजिक संस्था हो। तपाईँ हामी नै मिलेर अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्ने संस्थाले खुवाएको है त।
हजुर हजुर हो।
दाजु नमस्कार, हजुरले के गर्नुहुन्छ नि काम?
हजुर, हामी गाडीमा
गाडीमा काम बन्द भयो है?
के गर्नु, गाडी चलाउन नदिएपछि कसरी काम गर्नु?
कहाँदेखि आउनुहुन्छ हजुर?
हामी गोर्खोबाट
घरको हिँडेर कति समय लाग्छ आउन?
लाग्छ झन् करिब आधी घन्टा हो।
सरकारलाई के भन्न चाहनुहुन्छ अथवा सरकारले के गरिदिए जस्तो लाग्छ हजुरलाई?
सरकारले के गरिदिनु गरिदिएको छ? सरकारले भोकमा ल्याइदिएको छ, लकडाउन गरिदिएको छ, गरिबको छोरालाई गरी खाने बाटो ठ्याउदिएको छैन।
ए सरकारले भोकमरी। अनि यदि यहाँ खाना नपाएको भए हजुरहरू के गर्नुहुन्थ्यो?
के गर्नु अब, भोकमा ल्याएर मरिन्थ्यो होला कि घरतिर भागिन्थ्यो पैदल हिँडेर।
अहिले यो कसले खाना खुवाएको हजुरलाई थाहा छ?
थाहा छ हजुर, यो हजुरको सङ्घबाट खुवाइरहेछ, यो के भन्छ नि खै हाम्रो
कसले खुवाएको? हाम्रो टिम नेपाल। के भन्न चाहनुहुन्छ सरकारलाई? के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्नु अब, सरकारलाई के भन्नु, यो तुहेको सरकारहरूलाई अब के खालि कुर्सी मात्रै खोज्छ साला। भोकमा लागेको जनतालाई एउटा लकडाउन मात्रै गर्नु चाहेको छ, खानु दिनु सकेको छैन।
अनि हाम्रो टिम नेपाललाई के भन्न चाहनुहुन्छ?
हार्दिक बधाई दिन चाहन्छु
ल ल, राम्रो सुरक्षित रहनु होला, मास्क लाउनु होला है।
हजुर।
ल, यसरी पानीको उतापट्टि खाने पानीको जारहरूको पानीको व्यवस्था यसरी पानी बगेको र तपाईँलाई देख्न चाहन्छौँ। यो पानीको कुनै निकास पनि छैन र काठमाडौँ महानगरपालिका हामीले उपलब्ध गराएको ठाउँ पानीको कुनै निकास छैन। यहीँ हात धोएको फोहोरो पानी, सयौँजनाले हात धोएको फोहोरो पानी यहीँनिर गएर खाना खाने ठाउँमै जान्छ। तर राज्यलाई उनीहरूलाई कसैलाई मतलबै छैन कि गरिब मरोस् बाँचोस् मतलब छैन। चुनाव आउने बेला भोट र कर तिर्ने बेला, अब यो लकडाउन पछाडि कर तिर्ने बेला राज्यले कर तिर्ने बेला चाहिँ अस्ति पनि सुन्नु होला, अनलाइनबाट कर तिर्नु भनिसकेको छ राज्यले। र त्यो हिसाबले पनि सबैजना सजग हुन पनि जरुरी छ। अब हामीले यहाँबाट अर्को ठाउँ महालक्ष्मी थानमा हामी जान्छौँ। कति बज्यो अहिले?
अहिले 10:30 भयो।
10:30। अब महालक्ष्मी थानमा फोन गरेर यसरी हामीले गाडी सञ्चालन गरेका छौँ। अप्ठ्यारोमा परेका नागरिकको सहायताको लागि हाम्रो टिम नेपालद्वारा सञ्चालित यो गाडी कस्तो भने आपतकालीन रूपमा खाद्यान्न चाहियो, औषधि उपचार चाहियो, कोही अप्ठ्यारोमा पर्नुभयो, तपाईँहरू घरमा हुनुहुन्छ, औषधि किन्न जानलाई तपाईँहरूसँग पैसा छ तर सवारी साधन छैन, सवारी साधन भयो भने चलाउने मान्छे छैन भने पनि आपतकालीन तपाईँसँग तपाईँको औषधि गएर हामीले हाम्रोको भ्याएसम्म, हाम्रो सम्भव भएसम्म हामीले यो गाडीबाट चाहिँ निःशुल्क सेवा दिइरहेका छौँ। यो गाडीमा फेरि प्याकिङमा हाम्रो यसरी यो प्याकिङमा यसरी खाना राखेका छौँ र यो खाना विभिन्न सडकमा बस्नुभएको जहाँ 50वटा खाना छ। सडकमा बस्नुभएको नागरिकहरू, बुवा आमाहरू हुनुहुन्छ जो मनोरोगी हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले खाना पहिला हामीसँग बोल्न पनि नमानेको चाहिँ मनोरोगीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ खानुहुन्छ, हामीले लगिदिएको चिज खानुहुन्छ र कमसेकम मानसिक अवस्था घुमे पनि उहाँहरूको चाहिँ भोक भएर मर्न नपरोस् भनेर हामीले उ गरेछौँ।
हेलो हजुर, ए हो हजुर, हामीले निःशुल्क रूपमा अक्सिजन प्रोभाइड गरिरहेको छौँ सर।
हजुर ल ल है त, ल हजुरलाई धन्यवाद।
निःशुल्क रूप गरिरहेको छ सर।
र यसरी हामी अब हजुरलाई केही समयमा
हामीलाई हिजोबाट चाहिँ हामीलाई सरकारले बन्द गरेको छ।
थापा थलीबाट हामी ललितपुरको माल अस्पतालको तपाईँलाई दृश्य देखाउँछौँ र काठमाडौँको अवस्था पनि देखाउँछौँ।
हामीले प्रोसेस गरिरहेको छौँ सर। हामीले सिडिओ अनि सिएमसी स्वास्थ्य मन्त्रालयको रिपोर्ट चिठी लिएर आइज अनि मात्रै दिन्छु भनेको कारणले हामीले त्यसैमा अड्किरहेको छौँ सर।
ल यो भिडियोलाई प्लिज धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हामीलाई कतैबाट दिएको छैन। त्यो कारणले गर्दाखेरि हजुरले बिरामीको रिपोर्ट लिएर कोरोना रिपोर्ट लिएर जानुभयो भने हजुरले पाउनुहुन्छ हजुर।
कुनै पनि तयारी जब राज्यबाट कुनै पनि किसिमको नागरिकको लागि तयारी भएन, हाम्रो गुनासो यो बेलामा सबैजना मिलेर काम गर्ने हो, सबैजना एक ढिक्काभर काम गर्ने हो।
हजुर
खासमा विरोध गर्न खोजे होइन, तर अति भर मात्रै विरोध गरे हो।
के भन्नुभयो?
नागरिकको हक अधिकार, नागरिकलाई चाहिँ भोक र रोगबाट बचाउनु पर्ने चाहिँ यस्तो दर्दनाक अवस्था छ।
यो बालाजु औद्योगिकभित्र छ सर।
यो अवस्थाबाट नेपाल र नेपालीलाई पार लाउनुपर्छ भन्न चाहन्छु र मैले बारम्बार भन्ने गरेका छु,
हजुर होइन, हजुरले जुन अक्सिजन दिने बिरामीको कोभिड रिपोर्ट र त्यो
देशमा नागरिकप्रति उत्तरदायित्व सरकारै भएन र हुने खानेको लागि मात्रै भयो र सबै आसेपासेको लागि मात्रै भयो।
अक्सिजन दिनुपर्ने डक्टर रिपोर्ट हुन्छ, त्यो लिएर जानु, हजुरलाई उपलब्ध गराउँछ क्या त्यहाँबाट।
सबैजनालाई आफ्नो क्षेत्रबाट चाहिँ अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गर्न म आह्वान गर्छु।
हजुर बालाजु औद्योगिक क्षेत्रमा छ प्लान्ट, त्यहाँ जानुहुन्छ हजुर।
तपाईँहरू जहाँ हुनुहुन्छ हाम्रो मार्फतबाटै पनि सहयोग गर्न पर्छ भन्ने छैन। हजुरहरू जहाँ हुनुहुन्छ, हजुरहरू जहाँ हुनुहुन्छ, हजुरहरू भएको ठाउँबाट पनि तपाईँ सहयोग गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रबाट अप्ठ्यारोमा परेको नागरिकको लागि सेवा गरौँ, आफै पनि बसौँ, घरमै सुरक्षित बस्दिनु होला, मास्क लगाइदिनु होला, घर बाहिर कमसेकम एक हप्ता 10 दिनलाई पुग्ने खाद्यान्न राखिदिनु होला। लखर लखर बिहान 1 किलो बेलुका 1 किलो किन्न जाने हिसाबले त्यसरी नहिँडिदिनु होला। तपाईँ घरमा सुरक्षित एकजना हुनुभयो भने तपाईँको परिवार सुरक्षित हुन्छ, तपाईँको परिवार सुरक्षित भयो भने तपाईँको टोल, समाज र हाम्रो देश सुरक्षित हुन्छ। र कोभिडबाट ल मुक्त भइसकेपछि यो देशमा रोजगार, बेरोजगारसँग लड्नु छ, अशिक्षासँग लड्नु छ, भोकमरीसँग लड्नु छ, राज्यमा चाहिँ अनियमिततासँग लड्नु छ, धेरै कुरा गर्नु छ। तर अहिले कोभिडको बेलामा अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गरौँ, मिलौँ। जसरी संसारभरि छरिएर बस्नुभएको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोगले आजसम्म हामी चाहिँ चलिरहेका छौँ र हामी के भन्न चाहन्छौँ भने अब हामीले स्वदेशमा धेरै युवाहरूलाई रोजगारीको कार्यक्रमहरू पनि हामीले तयार भएर एउटा सानो उत्पादनमूलक सामग्रीको लागि हामी प्रयोग गर्दै थियौँ। कोभिडले गर्दा हाम्रो कामहरू र सामग्रीहरू नभएर हाम्रो बन्द भयो र हामी फेरि भन्न चाहन्छौँ, हामी नेपालीहरू धेरै सहन्छौँ र अति भएपछि मात्र हामी अलिक क्रूर प्रकृतिको हुन्छौँ। र हामीले थापाथली पुल तरेर जाँदैछौँ। हामी काठमाडौँ जिल्ला छोडेर हामी ललितपुर जिल्लातिर गइरहेका छौँ। अबको केही समयमा ललितपुरको माल अस्पतालमा त्यहाँको अवस्था हामीले तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ र कस्तो छ नागरिकको हालत, ठाउँ ठाउँमा खानाको लागि जम्मा भएर बस्दाखेरि नागरिकको अवस्था कस्तो कस्तो छ भन्ने चाहिँ हजुरलाई चाहिँ हामीले जानकारी गराउँछौँ। हामीलाई प्रहरी साथीहरूको ठुलो सपोर्ट छ, जहाँ निर्वाह रूपमा हाम्रो कामलाई सम्मान गरेर र हरेक कामहरूमा नेपाल प्रहरीको नेतृत्व पङ्क्तिदेखि नेपाल प्रहरीको हरेक जवानले हामीलाई चाहिँ सपोर्ट गरेछ। सबभन्दा धेरै धन्यवादको पात्र भनेको हामीले नेपाल प्रहरीलाई भन्न चाहन्छौँ। मैले भने नि, नेपाल प्रहरीको जो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ र जो एउटा सिपाही हुनुहुन्छ उहाँसँग हाम्रो बराबर दुवै तलदेखि माथिसम्म निकायलाई हाम्रो एकदम धेरै सम्मान छ र दुवै निकायले हामीलाई धेरै सहयोग गरेको छ। त्यसैभरि अप्ठ्यारोमा परेको नागरिकको सहायतामा जाँदा सबभन्दा धेरै सल्युट भनेको नेपाल प्रहरीलाई दिन चाहन्छौँ। नेपाल प्रहरीको हरेक जवानले हाम्रो टिम नेपाललाई सहयोग गरेको छ र दुखी गरिब अशक्त असहायहरूमा सबभन्दा पहिलो फेसमा पुग्ने नै प्रहरी हो। बाटोमा जेसुकै घटना घटोस् त्यो पहिलो घटनामा, पहिलो घटना देख्ने ठाउँमा लगायतको नागरिकको सहायतामा प्रहरी नै पुग्छ। यता कता प्रहरीले गर्ने काम कहिले कहिले विवाद र अथवा कुनै एउटा प्रहरीले गर्ने काम विवादमा आउँदाखेरि त्यो एउटा विवादले एउटा व्यक्तिले गरेको गल्तीले संस्थालाई कहिल्यै पनि दोष दिनु हुँदैन, कहिल्यै पनि संस्था नराम्रो हुँदैन अथवा कुनै पनि व्यक्ति संस्थाभित्र भएका व्यक्ति नराम्रा हुन् हाम्रो देशमा भएका काङ्ग्रेस, एमाले, माओवादी जति पार्टी पनि पार्टीको विधान र पार्टी कुनै पनि नराम्रो छैन, तर त्यो पार्टीको नेतृत्व र पार्टीमा भएका केही व्यक्तिले गर्दा देश आज यस्तो अवस्थामा गुल्झिरहेको छ। त्यही भएर हामीले संस्थालाई दोष दिन हुँदैन। हामीले व्यक्ति र व्यक्तिको आचरण, स्वभाव र त्यो व्यक्तिले गरेका गलत कार्यको विरोध गर्नुपर्छ र जहिले पनि राम्रो कार्यको सपोर्ट गर्नुपर्छ। हामीले जहिले पनि भन्ने गरेका छौँ। अहिले हामीले महालक्ष्मी थानमा खाना लिएर जाँदैछौँ र केही मिनटमै तपाईँलाई त्यहाँको प्रत्यक्ष जानकारी हामीले देखाउनेछौँ। यो हाम्रो के जात्रा अरे?
हजुर,
यो के जात्राले हो?
यो खोइ नि के जात्रा थाहा।
यहाँनिर जात्राको लिगो पनि तयार भइसकेको अवस्था छ। यो जात्राको लिगो ठडाउने काम तपाईँहरूलाई र हामी अब जाउला खेल हुँदै जाँदैछौँ। म आफै र यसरी आफै गाडी चलाएर बिहानदेखि खटिन्छु र धेरै पीडाहरू देखेर आज धेरै आक्रोशित भएर म बोलेको। वास्तवमै लगभग 24 घन्टा अप्ठ्यारो पऱ्यो भने 2-4 घन्टा सुतेर नभए अप्ठ्यारो पऱ्यो भने फोन उठाएर उहाँहरूलाई सहयोग गर्न नसकिने आश्वासन अथवा हुन्छ नि तपाईँहरू नआत्तिनुहोस् अथवा यो ठाउँमा यो चिज पाउँछ, त्यो ठाउँमा यो पाउँछ अथवा सरकारको हटलाइन नम्बर यो हो, यो हस्पिटलमा यसरी कुरा गर्नुहोस्, यो औषधि यहाँ पाउँछ भनेर हामीले चाहिँ कमसेकम उहाँलाई चाहिँ सान्त्वना दिने काम पनि हामी गर्छौँ। र यसरी बिहान उठेर खाना पकाइसके पछाडि दिउँसो खाना पकाइसकेपछि अक्सिजन, खाद्यान्न, कति व्यक्तिको घर घरमा बुढा बा आमाहरू हुनुहुन्छ, उहाँ बा आमाहरूको औषधि सकिन्छ, छोराछोरीहरू बाहिर हुनुहुन्छ, बुढा बा आमा हुनुहुन्छ, पैसा त छ तर औषधि किन्ने जाने मान्छे छैन, पैसा त छ तर अक्सिजन किन्न जाने मान्छे छैन भने त्यो बेलामा हामीले यो गाडीबाट उहाँहरूको घरमा गएर जुन औषधिको कार्ड लिएर गएर किनेर फ्री गाडीको सेवा गरेका छौँ। अझै सबभन्दा धेरै दुःख लाग्ने भनेको अक्सिजन नपाएर छटपटाइरहेका बिरामीका आफन्तहरूको रोदन यो प्राण रहेसम्म हामीले बिर्सने छैनौँ। त्यो रोदन, त्यो पीडा देख्ने र भोग्नेलाई मात्र, सबभन्दा पहिला भोग्नेलाई, त्यसपछि देख्नेलाई। एउटा बिरालालाई बन्द कोठाभित्र थुनेर राखियो भने बिरालाले खाली ठाउँमा भाग्ने बिरालो बन्द कोठाभित्र थुनेर राखियो भने प्रतिकार गर्छ। हामी पनि त्यसरी राज्यले हामी नागरिकलाई त्यसरी बन्द कोठाभित्र राखेको छ र हामी प्रतिकार गर्नुपर्ने अवस्थामा हामी आएका छौँ र जनतालाई गुमनाममा पारेको छ। धेरै सरकारी खर्च कटाउनुपर्छ। कुनै पनि कमसेकम अब सरकारी कुनै पनि कार्यालयमा पुराना गाडी मेन्टेन गरेर चलाउने र नयाँ गाडी र 50 लाखभन्दा बढीको नयाँ गाडी कुनै पनि सरकारी कार्यालयमा बन्द गर्नुपर्छ। हरेक अहिले हाकिमलाई देशको अर्थतन्त्र कङ्गाल भयो, हरेक व्यक्तिलाई जुन कुनै पनि सरकार अहिलेसम्म, यो सरकार मात्र होइन, नेपालमा आएको कुनै पनि अहिले सरकारले चाहिँ हुन्छ नि एउटा उत्पादन काम गर्न पर्यो, बाटो मात्रै खनेर भएन, धरहरा मात्रै ठड्याएर भएन, ए बाबा रोजगारी दिन पर्यो, जनतालाई सबल बनाउनु पर्यो। कमसेकम एक वर्ष लकडाउन गर्दा कुनै पनि नागरिक भोको नहोस् के, त्यो किसिमको आत्मनिर्भर बनाउनु पर्यो। हो, हाम्रो धरहरा एउटा हाम्रो इतिहासमा कोरिएको जुन हाम्रो नेपालीको शान हो, तर यो बनाए यो ठडाए भनेर मात्र हुँदैन, रोजगार दिएको खै त। त्यो किसिमले अब कुनै उद्योग कल कारखाना खोलेको छैन, कुनै केही खोलेको छैन। यहाँ तपाईँहरूलाई देखाइरहेछौँ, हाम्रो खाना आउँछ भने यसरी कुरेर बसिरहेको अवस्था छ। र अबको केही मिनटमा यो खाना बाँड्नेछौँ र फेरि हामी आज अक्सिजन अब केही समय पछाडि फेरि हामी अक्सिजन लिनलाई काठमाडौँबाट ट्रक खोजेर भाडामा लिएर हामी बारा जानेछौँ। र यसरी कुरिराख्नु भएको छ, खाना कति बेला आउला र आफ्नो भोको पेट भरौँ भनेर यसरी कति बेला खाना आउँछ र भोको पेट भरौँला भनेर यसरी कुरिरहेका छौँ। होइन, हामी दिएर जाउँ, दिएर जाउँ। र यसरी कति बेला खाना आउँछ भनेर यसरी कुर्नु भएको छ। यसरी तपाईँलाई देखाउन चाहन्छौँ कति बेला हाम्रो गाडी आउँछ। र हाम्रो टिम नेपालद्वारा सञ्चालित अप्ठ्यारोमा परेको नागरिकको सहायताको लागि भनेका छौँ। उताबाट बाँड्दै सुई बाँड्दै हुन्छ। यसरी हामी उताबाट यसरी खाना अलि टाढा टाढा बस्नु न, यसरी देऊ देऊ ल, यसरी खाना बाँड्छौँ। र खाना बाँड्ने काम सुरु भएछ। यसमा हाम्रो सुजन र साजन भाइले अलि टाढा टाढा भयो, अलि हात लामो गर्नु, मास्क लगाउनु है। यसरी खाना दिइरहेका छौँ र हामीले यो
अर्को टोली आउँछ आउँदैन हो? आउँछ।
यसरी बाँडिराख्नु भएको छ। र यसरी सडकमा आएर खानुपर्ने विवश बाध्यता रहर त कसको हुन्थ्यो होला। र यसरी यहाँ अपाङ्ग बुवा हुनुहुन्छ, यसरी आएर बस्नु परेको छ विवश। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु, राज्यको निकायलाई देखाउन र विभिन्न मनस्थिति गुमेका आमाहरू हुनुहुन्छ। तर यो भिडियो देख्दा धेरै दुःख लाग्छ। विवश र बाध्य भएर यसरी सडकमा आउन बाध्य हुनुहुन्छ। धेरै मनस्थिति गुमेका आमाहरू जसले आज ती कोखबाट जन्म दिएर आज धेरै ठाउँमा देश विदेशमा पुर्यायो, तिनै जन्म दिएका आमाहरू आज घर परिवारबाट बिछोडिएर सडकमा आउन बाध्य छन्। आज जुन बाउहरूले हुर्काएर आज ती छोराछोरीहरू आलिसान महलहरूमा बसेका छन् हैन, यसरी मानसिक अवस्था उ गरेकोहरू यसरी हुनुहुन्छ विवश र बाध्यता। म फेरि भन्न चाहन्छु ती आमाहरू जुनले आफ्नो कोखमा सन्तानलाई जन्म दिएर आज यसरी आफू उसमा आएर खान परेको अवस्था छ। अवश्य नै यो दर्दनाक जुन मनोरोगी अवस्थामा दर्दनाक अवस्था यो दृश्य पक्कै पनि यस्तो दृश्य प्राय आमाको प्यारो छोरी हुन्छन्, छोरीहरूले यस्तो दृश्य देख्न सक्दैनन्। उहाँ खाना माग्न पनि सक्नुहुन्न र आफै दिनुपर्छ। यसरी छुट्टै तपाईँलाई यो यस्तो दयनीय अवस्था छ जुन दृश्यले हामीलाई पनि भावविह्वल बनाउँछ। अवश्य नै जुन कोखबाट जन्म दिएर आज धेरै राज्यका उच्च निकायहरूमा देश विदेशमा बस्नु हुनुहुन्छ, तर तिनै आमाहरू आज यसरी बेवारिसे भएर सडकमा हिँड्नु पऱ्यो, एउटा पोको बोकेर त्यसरी यहाँ बस्नुहुन्छ। र उहाँ आमाले कहिल्यै पनि आफै माग्नुहुन्न र हामीले दिएपछि मात्रै गर्नुहुन्छ र छुट्टै बस्नुहुन्छ। त्यो अवस्था र कुरा गर्दै गइसकेपछि सुरुमा बोल्नुहुन्न र हामीले कुरा गर्दै गइसकेपछि बाबु 8-10 दिन खाना खुवाइसकेपछि बाबु कहाँ हो के हो, तिमीहरू जस्तै मेरो पनि छोरा छन् नि बाबु, मेरो नाति छ, मेरो यहाँ घर यहाँ घर, मेरो माइती यहाँ, मेरो यहाँ यो हो भनेर सबै कहानी गर्नुहुन्छ। हिजोको मिठो थियो, आजको अलि नमिठो भयो, अलि नुन ल्याइदिनु न भन्नुहुन्छ मनोरोगी भएका बुवा आमाहरूले। कतिले खुर्सानी ल्याइदिनु, प्याज काटेर ल्याइदिनु ल बाबु, यो तरकारी मन पर्दैन, यो तरकारी ल्याइदिनु, हिजोको दाल मिठो थियो होइन, अब हिजोको भात यस्तो थियो भनेर कमेन्ट गर्नुहुन्छ। जब सडकमा माया नपाएर सडक जीवन बाध्य हुनुभएको त्यो आमाहरूको दर्दनाक दृश्यले मन कटक्क खान्छ। र उहाँहरूले जब हामीले बारम्बार हामीले उहाँहरूलाई दैनिक खाना खुवाइसकेपछि आफ्ना गुनासाहरू, आफ्ना ती रोदनहरू भन्दै कुरा गर्दै गर्दै जाँदा उहाँको परिवारदेखि मिलन यहाँ छ, यस्तो छ, परिवार छ, फेरि परिवारले छोराहरूले लग्यो भने म घर जाने थिएँ, बोलायो भने म जाने थिएँ, मलाई लिन आयो भने जाने थिएँ। छोरीहरू चाहिँ के अरे छोरीहरू बिहा गरेर यहाँ गए, छोरी यो देशमा छ, छोरा यो देशमा छ, मेरो घर यहाँ छ, यसरी के भनेर भन्नुहुन्छ। तर त्यो दृश्य हामी सुन्छौँ, माया त लाग्छ, तर सबै आमाहरूको व्यवस्थापन गर्न सक्दैनौँ। फेरि पनि भन्न चाहन्छु, ती कोखबाट कति सन्तानहरूलाई जन्म दिएका आमाहरू आज सडकमा आएर आफ्नो अवस्था गुमाएर विभिन्न कारणले गुमाएर यसरी आउन ती आमाहरूको अवस्था देख्दा हृदय भावविह्वल हुन्छ। र कति आमाहरूलाई विभिन्न आश्रमहरूमा लगिदियौँ, तर अहिले विवश बाध्यता कोभिडको कारणले कुनै पनि हस्टेलहरूमा अथवा कुनै पनि आश्रमहरूमा त्यो आमाहरूलाई लगेर राख्ने अवस्था छैन। तर मन त हुन्छ, विवश र बाध्यता कोभिडको कारणले लान सकिँदैन। र म आह्वान गर्न चाहन्छु सबैजनालाई, सबै छोराहरूलाई, सबै छोरीहरूलाई र सबै छोरीहरू आफ्नो आमाको माया लाग्ने र आफ्नो सासूको माया नलाग्ने जुन किसिमको प्रवृत्ति छ, अन्यथा नमान्नु होला फेरि। र आफ्नो छोरीको जस्तो माया लाग्छ, आफ्नो आमाको जस्तो माया लाग्छ, आफ्नो बुवा आमाको जस्तो माया लाग्छ, आफ्नो सासू ससुराको त्यस्तै माया गरिदिनु होला। हामी आह्वान गर्छौँ र भन्छौँ, कुनै पनि ती आमा बुवाहरू सडकमा जीवन बिताउन बाध्य नहोस्। जसले ती 9 महिना कोखमा राखेर जसले खुवाएर हुर्काए, आज यो धरती देखाए, यो संसार देखाए, आफ्नो पटुकी बाँधेर आफ्नो त्यो भोको पेटलाई साँचेर ती सन्तानहरूलाई कतिमा छोराछोरीहरूलाई खाना बाँड्दै गर्दा कति आमाहरूले दाल र तरकारी र भातका भाँडाहरू चाटेर हैन, 2 गिलास पानी पिएर पटुकी कसेर घाँस दाउरा उकाली ओह्राली मलका डोकाहरू, ती धानका
हेलो, हजुर
भारीहरू, ती दाउराका भारीहरू, ती घाँसका भारीहरू बोकेर उकाली ओह्राली गरेर हामीलाई पाले हुर्काए।
हजुर हजुर
ती आमाहरूप्रति सबैजनालाई माया गरिदिनुको आह्वान गर्छु।
हजुर सर, हामीले बन्दोबस्त गरिरहेको हो सर। हिजोसम्म हामीलाई सरकारले बन्द गरेको छ सर, हाम्रो संस्थाहरूलाई।
अहिले हामी अब फेरि स्टुडियो कार्यालयमा गएर अक्सिजन लिन जान्छौँ र हिजो
हाम्रो टिम नेपाल हो सर।
टिचिङ हस्पिटलमा अक्सिजन दिन नसकेर, वीर हस्पिटलमा दिन नसकेर, पाटन हस्पिटलमा दिन नसकेर हामीलाई फोन आएका मध्येका 7 जना बिरामीको मृत्यु भयो।
हाम्रो हजुर हाम्रो अनामनगरमा हो सर अफिस।
त्यो दुःख देखेर हामीलाई पीडा हुन्छ र सरकारप्रति असन्तुष्ट, सरकारप्रति कडा भावले बोलेको त्यही भएर हो।
होइन, अक्सिजनको काम हामीलाई गर्नु नदिएको हो सरकारले भन्छ हस्पिटलहरूलाई मात्रै पनि शिक्षा स्वास्थ्य मन्त्रालयको सिडिओको अनि सिसिएमसीको चिठी लिएर आइज अनि मात्रै दिन्छु भनेर हामीलाई बन्द गरेको छ सर।
नागरिकलाई बचाउन नसक्ने अवस्था भयो। आमाहरूलाई, ती बुवाहरूलाई, ती भाइहरूलाई, सानसाना बच्चाहरूलाई बचाउने अवस्था भएन, सकिएन। त्यसमा हामी क्षमा प्रार्थी छौँ। जसो तसो सकेको गरिरहेका छौँ। हामीसँग थोरै स्रोत र साधनले पनि हामी धेरै काम गर्ने प्रयत्न छौँ।
होइन, त्यो कल आइरहेछ सर, हामीले राख्यो हेर्नुहोस्, पुरानो कलले पुरै बुस्ट भइसकेको छ, त्यो कलको नै एकदमै फोन आइरहेछ सर।
यसरी
हामीले त्यो मिलाइरहेको छौँ, त्यही प्रोसेसमै छौँ सर। हामी आज दिनभरि पनि त्यही सिडिओमा कुदिरहेछौँ, हाम्रो सिसिएमसीमा सबै साथीहरू कुदिरहेछ।
यसरी दर्दनाक अवस्था छ नागरिकको। राज्यप्रति भन्दा पनि हामीले कामप्रति गरेको सम्मान तपाईँहरू अझै धेरै गर्नेछौँ।
ए हस् सर, हस् हस् सर, हस् हस्, thank you.
धेरै आमाहरूलाई, हामी बुवाहरूलाई हामी आश्रम खोलेर पाल्नेछौँ। धेरै हाम्रा युवा साथीहरूलाई हामी गोलबद्ध गलाएर आत्मनिर्भर रोजगार गर्नेछौँ। अब हामीलाई के महसुस भयो भने एउटा स्वास्थ्य गरिबको लागि, गरिब र निमुखाको लागि स्वास्थ्यको एउटा हस्पिटल खोल्न पर्ने आवश्यकता मानियो। हुने खानेले त र पैसा हुनेले त उपचार पाउने, पैसा नहुनेले अरूभन्दा सबभन्दा विवश र बाध्यता धेरै युवाहरू विदेशिनु भएको छ। त्यो बेलामा नि निकै कठिन अवस्था छ। हामी जाउलाखेल आइसकेका छौँ। प्रहरी चेकिङ छ कोभिडको बेलामा, तर आफ्नो शरीर, आफ्नो परिवार, आफ्नो बाबुआमाहरूको फोन गर्दा पनि यसरी आफ्नो बुवा आमाले फोन गर्दा पनि उठाउन नसक्ने अवस्था छ। माया हुन्छ आफ्नो सन्तानको, कोभिड सरलाई यसरी नहिँड भन्नुहुन्छ। मैले हिजो धेरै आमाहरू, धेरै बुवाहरूको सेवामा हिँड्दा हिँड्दै मैले मेरो आफ्नो आमालाई पनि फोन गर्नै बिर्सेछु। किन भन्दा मेरो आमा घरमा सुरक्षित हुनुहुन्छ, तर मेरो आमा जस्तै धेरै आमाहरू आज सडकमा हुनुहुन्छ। कोभिडको कारणले अक्सिजन नपाएर ती आमाहरू धेरै छटपिट्नु भएछ भनेर धेरै ठाउँमा कुद्यौँ, धेरै काम गऱ्यौँ, तर राज्यको निकायहरूले एउटा अनुमतिसम्म, एउटा चिठीसम्म दिँदैन। अर्को जिल्लामा गएर हामी ग्यास अक्सिजन ल्याउँछौँ भन्दा र जबरजस्त जाने तयारी गरेका छौँ। र जस्तो सुकै परिस्थिति आए पनि हामी कोभिडको कारणले छटपिटिरहेको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्राण जोगाउने, रोग र भोकबाट जोगाउने प्रयत्न गर्नेछौँ भन्दै हाम्रो टिम, म विमल पन्त, साधन श्रेष्ठ र सुजन दाहाल बिदा हुन्छौँ। त्यसपछि फेरि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको माया, ममता, हौसलाले गर्दा हामीलाई काम गर्ने साँच्चै ऊर्जा मिलेको हुन्छ। पीडा हुन्छ क्या, धेरै धेरै पीडा हुन्छ। गरिबहरू अक्सिजन नपाएर एम्बुलेन्सभित्रै मरेका छन्। जुन एम्बुलेन्सले उद्धार गरेर हस्पिटल लिएर जाँदै गरेको एम्बुलेन्स आज आर्यघाटमा गएर रोकिएको छ। मैले भन्न चाहन्छु, जुन एम्बुलेन्स आयो अब म बाँच्ने भएँ भनेर आशा लिएर एम्बुलेन्समा चढेका ती आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हस्पिटलमा बेड र अक्सिजन नपाएर एम्बुलेन्समै मरेर आर्यघाट गएको अवस्था छ। दैनिक यसरी हिँडिराख्दाखेरि धेरै केसहरू हेर्दा पीडाले ती दर्दनाक दृश्यले मान्छेलाई आक्रोशित बनाउँदो रहेछ, मान्छेलाई क्रूर बनाउँदो रहेछ। हामी अझै तर काम गर्ने हौसला, हिम्मत, साहस झन् बढ्दो रहेछ र हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? जब राष्ट्र र राष्ट्रियता, जब नेपाल र नेपालीमा सङ्कट पर्छ, हामी आफ्नो कर्तव्य, राज्यप्रतिको कर्तव्यलाई हामी पुरा गर्छौँ, नागरिकप्रतिको कर्तव्यलाई पुरा गर्छौँ, तर राज्यले नागरिकप्रतिको कर्तव्य पुरा गर्दैन भन्न चाहन्छौँ। तथा दिदीबहिनीप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारमाथि भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्। जो जो कोभिडबाट हस्पिटलमा छटपटाइरहनु भएछ, घरमा छटपटाइरहनु भएको छ, प्लिज आफन्तीहरूले टाढा छिछि र दूर दूर नगरिदिनु होला, आफन्तले भेटघाट गरिदिनु होला, आफन्तहरूले बोलिदिनु होला। अरू बेलामा फोन कम गरे नि अहिले फोन गरेर बोलिदिने, यदि बोल्न सक्नुहुन्छ भने माया ममता गरिदिनु होला। तपाईँको एक बोलीले, तपाईँको एक हौसलाले उहाँहरूलाई बाँच्ने आशा हिम्मत हुन्छ भन्दै बिदा हुन्छु। जय जन।